चुक्सपित्से अर्थात् जर्मनीको सगरमाथा। 21 जुलाई 2024 मा त्यहाँ एकजना 18 वर्षीय किशोर चट्याङ लागेर ज्यान गुमाउन पुगेका थिए। खासमा हामी त्यसै दिन चढ्ने योजनामा थियौँ। खराब मौसम भनेर टारेका थियौँ। त्यसपछि पनि थुप्रै योजना बने र तुहिए। एक्लै गर्न डर भएकैले अलि विश्वास भएका साथीहरूको समय जुटाउन गाह्रो पर्थ्यो। फेरि पहिलो पटक जान लागेकोले सबैभन्दा अप्ठेरो जर्मनीको सगरमाथाको बाटो त्यति खेलाँची लिनु पनि त भएन।
कति बजे रे?
अहिले 5:15। अनि कतिजनाहरूले त 12 बजे पुगेर अनि त्यो 12 बजेबाट हिँड्न सुरु गरेर बिहानको 8 बजीतिर ठ्याक्क पिकमा पुग्छन्, त्यो सनसेटहरू के अरे सनराइजहरू हेर्नको लागि। अनि त्यति बेला एक्लै भइन्छ गिफेलमा। अब अहिले गिफेल जाँदाखेरि त मोस्ट प्रोभाब्ली हामीले गिफेलमा एउटा राम्रो गतिलो फोटो खिच्न नै पाउँदैन होला, त्यस्तो भिड हुन्छ। किनभने अब केबल कार सुरु हुने बित्तिकै अर्कै भिड हुन्छ त्यहाँ।
केबल कार कति बजी सुरु हुन्छ?
8-9 बजीदेखि हुन्छ। अनि त्यति बेलादेखि अलग्गै भिड हुन्छ त्यहाँ। 100 जना एकचोटिमा 100 जना लिएर आउँछ। माथि त पुरै बस्ती बसेको हुन्छ। अचम्म लाग्छ यार, कसरी सक्छ यो सबै भनेर।
सोधी हेर्नु न आज माथि गएर।
खै केही त सोचेर केही गरेर बनाएको होला।
यिनीहरू नि राई लिम्बू होला नि त।
हुनसक्छ।
राई लिम्बूहरू त्यस्तै गर्छ नि त।
गऱ्यो होला त्यहाँ।
खालि भिर पाखातिर मात्रै बस्छ।
गुटेन टाक भाइ, के छ हालखबर?
दाइ कता हो?
म आउँदैछु, भर्खर स्टुटगार्टबाट निस्क्यो भने पनि भयो।
कति टाइम लाग्छ होला?
हाइवेमा पुगेँ, 7:52 भनेर देखाइरहेको छ। 7:52मा म चाहिँ हामसबागको पार्क प्लाजमा पुग्छु। यताबाट चढ्ने बाटो यो सोफिल्टियरको बाटो 8 किलोमिटर छ।
B187 Garmisch.
भात हालेर कता भात हो?
घरबाटै बोकेर लिएर आएको छु मैले। एनर्जी चाहिएन त्यत्रो।
अनि बिहान पनि हाइक माथि पुगेपछि पो भात खानु हो त?
कहाँ भाइ यार, हिँड्नलाई पो चाहियो त एनर्जी।
भात पुरै खायो भने।
यहाँ माथि पुगेपछि त त्यो रेस्ट गर्ने हो, त्यो गोन्डोलबाट तल झरिदिने हो। मैले लास्ट टाइम रवि ब्रोसँग जाँदाखेरि चुक्सपिल चढ्दाखेरि त्यही भात खाएर हानेको थिएँ कि, अनि यस्तो इजी भएको थियो कि थकाइ फिलै भएको थिएन कि। रवि ब्रोलाई भन्दै नभनिकन यहाँ लिएर आएको। अनि एकैचोटि चुक्सपिल चाहिँ देखिसकेपछि अब त भन्नु पऱ्यो भनेर अनि यही हो ब्रो चुक्सपिल चाहिँ हामी यही चढ्न लाग्यो, जर्मनीको सबभन्दा टलेस्ट माउन्टेन भनेको।
स्टुटगार्टबाट करिब 3 घण्टा गाडीमा जान मिल्ने 270 किलोमिटर परको हामर्सबाख छ। त्यहीँबाट सुरु हुन्छ ह्योलेनटाल अर्थात् नरक उपत्यकाको बाटो र त्यसैको चरम हो चुक्सपित्से अर्थात् जर्मन सगरमाथा। करिब 300 किलोमिटरको बाटोमा अनेक रमाइला दृश्यहरूको मजा लिँदै हामर्सबाख पुगियो।
यो चाहिँ बोक्न गाह्रो भएर। अनि के छ हल्ली चल्ली?
एकदम ठिक दाइ।
करिब 3 किलोमिटर जसो यात्रा गरेपछि पमितोषसित भेट भयो। पमितोष र मारा अलि अघि नै म्युनिकबाट आइसकेका थिए। मसँगै चुचुरा चढ्ने उनै दुईजना थिए।
के को?
बढी अनुभवी हुन्। यसअघि पनि हामी सँगै केही चुचुरा चढिसकेका छौँ। रुबिहर्न र हाइलब्रोनर वेगका चुनौती छिचोल्दा हामी सँगै थियौँ। नरक उपत्यकाको बाटोमा सशुल्क प्रवेश गर्न मिल्ने गुफा, झरना र खोलाको बाटो हुँदै हामी खुला ठाउँ आइपुग्यौँ। केही अघिसम्म भित्ता जस्तै देखिएको पहरामा कता कताबाट उक्लने बाटोहरू हुँदै यो यात्राको जोखिमपूर्ण भाग सुरु भयो।
सो गाइस, हामीले चाहिँ अब क्लेटरस्टाइग अनि हार्नेस सबै लगाइसक्यो।
एकछिन।
Pamitosh is getting ready with his helmet. यो चाहिँ यस्तो क्लेटरस्टाइग भन्छ यो पार्टहरूलाई, अलि क्लाइम्बिङ गरेर जानुपर्ने पार्ट। त्यहाँ चाहिँ अलि सुरक्षित हुनको लागि टाउकोमा हेलमेट, कम्मरमा त्यो पुरै पेटी र त्यो एउटा क्याराबिनर भन्छ अङ्कुशे सहितको त्यो डोरी भनौँ, त्यो चाहिँ बाँधेर जानुपर्छ। अनि त्यो तारमा झुन्ड्याउँदै हामी माथि चढ्ने हो। यो चाहिँ हातमा चाहिँ पन्जाहरू लगाउँदैछ।
एकदम
यो चाहिँ फलामको डोरीहरू समात्नुपर्छ, त्यति बेला सजिलो हुन्छ। कहिलेकाहीँ फलामको डोरीबाट निस्केको तारहरू घोचिन सक्छ, त्यसबाट पनि बचाउँछ। मेरो पनि सबै यहाँ रेडी छ। यो रातो मार्क गरेको ठाउँहरूबाट
के छ?
अनि बिस्तारै यहाँ कता माथि माथिबाट यो ब्रेड भन्ने ठाउँ छ, पुरै फल्याक जस्तो मात्रै छ पहरामा, त्यो टेक्दै जाने हो।
एकदम दामी रेडी, एकदम चढ्नलाई रेडी हो।
अनि के छ त?
फोर्थ टाइम Zugspitze hike, एकदम Klettersteig set ready, helmet ready.
First time Höllental.
First time Höllental ग्लेचरबाट। Let's do this.
So हेलेनटालको नेपाली ट्रान्सलेसन चाहिँ नर्क उपत्यका हो।
हो र?
So you're still going without?
Yeah, it's fine for me.
Don't worry Mara, if you fall down I'll catch you. अब चाहिँ यो सिँढी आइपुग्यो। यसमा चाहिँ त्यो हार्नेसको त्यो हुकहरू सबै अङ्कुशीहरू फलामे डोरीमा हालेर अनि हातले त्यो अङ्कुशी माथि सार्दै जाने। ठाउँ ठाउँमा फलामको किल्लाहरू छ, त्यसले चाहिँ त्यो एरिया जस्तो छुट्याउँछ। एउटा किल्लाभन्दा माथि पुगेपछि अनि फेरि त्यो अङ्कुशे सारे माथितिर, अनि खस्यो भने पनि त्यो किल्लाभन्दा तल खस्न पाउँदैन। त्यही हो यसको तरिका चाहिँ। तर यसरी जाँदाखेरि ढिलो चाहिँ एकदमै ढिलो भइन्छ। हेरौँ खै कतिको सजिलो छ। सामान्य भर्याङ चढे जस्तै हो, खसेपछि मात्रै गाह्रो हो।
यात्रा ढिला सुरु गरेकाले यसपालि पनि हामी लगभग सबैभन्दा पछि थियौँ। त्यसैले पनि यी बाटाहरूमा उस्तो भिड थिएन, नत्र पालो पर्खँदै पनि बढी समय खर्च हुन्थ्यो। पछिबाट आउने पनि खासै कोही थिएन।
सो यो चाहिँ जुगस्पित्सेको फेमस ब्रेड हो। अब यो तलतिर भिर छ, फलामको किल्लाहरू जस्तो गाडेको छ, माथि फलामको डोरी, अनि त्यहाँ चाहिँ आफ्नो अङ्कुशी गाड्दै अगाडि जाने। तर डिस्टेन्स त्यस्तो धेरै चाहिँ छैन। चिप्ल्यो भने चाहिँ ऊ त्यहाँ खोलै खोला पानी खान गइन्छ। अनि ऊ त्यहाँ अघिको त्यो हुटे। अब डिस्टेन्स एकदम थोरै हो। फेरि मैले चाहिँ यसरी आफूलाई हार्नेस बाँधेर नझर्ने गरेर अनि त्यसरी चाहिँ भिडियो चाहिँ बनाइरहेको छु। ल तिनीहरू फेरि जाँदैछन्, तिनीहरूलाई जान दिएपछि म जान्छु। ल मारालाई चाहिँ यो भिरले मार्यो, मलाई चाहिँ खास अझ बढी गाह्रो भइदिएको भए हुन्थ्यो, अथवा अझ बढी गाह्रो थियो कि जस्तो लागेको थियो, छैन रहेछ। अब यो एकैछिनमा सकिन्छ, तर अब म तिनीहरू नकट्नुन्जेलसम्म पस्यो भने फेरि त्यहाँ बिचमा अड्किन पर्छ। त्यही भएर तिनीहरू कटेपछि म सर गरेर एकछिनमा एक सेकेन्डमा बाहिर जान्छु। ल अब लास्ट फ्यु स्टेप्स, त्यसपछि चाहिँ सकिन्छ।
भन्दा ए के छ त, कस्तो लाग्यो त?
केही न के अरे, मलाई चाहिँ एकदम
यस्तो त नेपालको भिरमा कति गरिन्छ गरिन्छ होइन?
एकदम गाह्रो होला जस्तो लागेको थियो, तर त्यस्तो गाह्रो चाहिँ छैन, एकदम छोटो एरिया, खालि त्यो तर्सेको मात्रै।
ठिक छ, मजा आयो नि त। ठिक छ।
पहिलो सिँढी र त्यसपछि भिरको बाटो पार गरेपछि चुक्सपिच्चेका दुई अप्ठ्यारा ठाउँहरू पार भए। त्यसपछि केही कम अप्ठ्यारा बाटाहरूको हिँडाइ लगत्तै हाम्रो गन्तव्य अर्थात् चुक्सपिच्चेको चुचुरो देखा पर्यो।
अनि भाइ कस्तो लागिरहेछ त?
मजा आएछ एकदम दाइ।
हो?
Excited for glacier part.
सोचे जस्तो अप्ठ्यारो नभए पनि थकान भने एकदमै लागेको थियो।
They've been standing there for a long time.
घामले गर्दा हो या अनिदोले हो, थकाइ अपत्यारिलो किसिमले बढेको थियो। दुईजनालाई अघिल्तिर छोडेर म चाहिँ बिस्तारै पछि पछि पछ्याउँदै हिँडिरहेको थिएँ। हामीले पार गर्नुपर्ने ग्लेसियर आँखा अघि देखा पर्न थालिसकेको थियो। देखिन थालेको निकै भए पनि पुग्न भने निकै नै हिँड्नु पर्यो। यस्तो लाग्थ्यो जति हिँडे पनि बाटो अझै लामो हुँदैछ। ग्लेसियरको खास अप्ठ्यारो भनेको जमिनको पकड थियो, त्यो पनि त्यस्तो बेला जब शरीरको ऊर्जा जति सबै तलको हिँडाइले नै सुकाइसकेको छ।
पुरै ढुङ्गा जस्तो देखिँदैछ, तर खासमा यहाँ तल हिउँ जमेको छ। अझ तलतिर पानी बगिरहेछ जम्मै। पुरै ठुलो ग्लेसियर हो। त्यो ग्लेसियर हुँदै माथि देखिने ग्लेसियरबाट पुरै चुक्सपिच्चेको टपसम्म जानुपर्ने छ। यो चाहिँ स्पाइक्सहरू हो, ठ्याक्कै जुत्तामा लगायो भने हिउँमा हिँड्न सजिलो हुन्छ। त्यहाँतिर सबै त्यही लगाएर अनि स्पाइक लगाइसकेपछि यो साइडको आइसै आइस हुँदै त्यहाँ मान्छेहरू गइरहेको ठाउँमा चाहिँ जाने हो। अनि त्यहाँबाट चाहिँ अनि आइसको पार्ट सकिन्छ, अनि फेरि एकछिन क्लाइम्ब गरेर अनि टप। पुरा आइसहरू पग्लिरहेछ। अनि भाइ कस्तो लाग्यो त पुरै हाइक?
मजा आएर सोचे जस्तो गाह्रो रहेनछ ग्लेसियर।
है?
दाइलाई चाहिँ कस्तो लागिरहेछ?
मलाई नि ठिकै लाग्यो, डर लाग्दो रहेछ, किनभने एकदमै स्लोप छ अनि प्लस धेरै ठाउँमा चिराहरू परेको छ, तर त्यस्तो एकदमै टाइम चाहिँ लागेन ग्लेसियरमा।
यहाँ माथि भन्दाखेरि नि तल चाहिँ अलिअलि डर थियो, अलिकति हार्ड आइस भएर।
त्यो
माथि अलिक बढी स्नो छ, त्यही भएर it's fine, easy. अनि दाइ
तल आइरहेछन् दुईजनाहरू।
आइरहेछ, त्यसले बल्ल बाटो पायो हेर्नु न।
हिमनदीको भाग सकिएपछि फेरि पत्थरिलो बाटो चढ्नु पर्थ्यो, तर ती दुई बाटो जोड्ने हिउँ पग्लिसकेकाले त्यहीँनिर केही अप्ठ्यारो गरी अघि चढ्न पर्थ्यो। हिउँबाट हाम फालेर डोरी समाउने र अङ्कुशीले आफूलाई सुरक्षित गर्दै फेरि फलामे सिँढीमाथि उक्लने गर्नुपर्थ्यो। एकछिन हामी त्यतै अल्मलियौँ।
How's it look like? Fuck.
Okay, I think, right?
Huh?
But it's okay, right?
Yeah.
Because we can put this rope and then there's already the stairs. So it's good, right?
Yeah.
Or not?
It's good. Oh, it's fine.
Depends what is difficult for you. Should I jump?
मजा नि।
तिम्रो मन।
Holding you, that's
The break off, you know?
No, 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 it's one.
We are holding it. Don't be cool.
yeah. Yeah.
Yeah.
Yeah.
Exactly. Nice.
Okay, so now can you clip me somewhere?
Yeah, I can. Wait a minute. I can use this one.
Nice.
I can use this one.
And then I need to give this back, right?
Yeah, I can do it for you.
Can you? How can you open it also?
Yeah. You can leave this rope and hold the iron one. Oh.
Oh.
No, don't.
Thank you so much.
Thank you.
So this rope,
No, no problem. Yeah. This goes there. And don't go up, just stay in the same height because you're
Okay, it's my turn.
is it okay?
this yeah, because this thing will pull you down. So stay down, stay down.
Or can you open it for me? One?
Yeah, I can.
Fuck it.
I forgot.
Just jump.
But don't go up.
No.
Maybe put your waist low. Now put it there.
Yeah.
Now you can come out, down, down a bit.
Can you?
Your waist, just the waist part. Yeah, now.
Oh, thank you.
No problem. No, it's not very low.
So now can I go ahead of you?
Yeah.
I should cross over this rope, right?
Oh wait, hold on.
Yeah.
Okay. Oh, thank you everyone so much.
No problem.
Oh my God.
Oh, wow.
Enjoy the ride.
No, no.
Enjoy the trip.
Just unclip.
Wait, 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 wait. Don't worry, don't worry, don't worry, don't worry. I'm down there. So just
Now clip it on the rope. Right side.
On the rope?
Yeah, yeah.
Yeah.
The right side.
Right side.
yeah.
Oh, here.
On the right, yeah, exactly.
Yeah.
Okay. And the other one as well?
Yeah. Or maybe whatever you feel comfortable, you can other one.
Yeah. Use it.
Yeah.
Use the rope.
Okay, from here I go on the rope.
डर त लागिरहेछ दाइ।
I think you have to wait until she reaches some height.
Yeah.
अन्तिम अप्ठ्यारो या चढाइका सबैभन्दा अप्ठ्यारो हिस्सा पनि यसैलाई बनाइएको थियो। हामीले छिचोले पनि हामीभन्दा पछिल्तिरकालाई निकै नै गाह्रो भइरहेको थियो।
Hear the sound? They are slipping.
They lay down, right?
Yeah, they are sliding, sliding. You can see the sound.
They're sliding down?
Yeah.
Okay, they go back.
I don't think they were trying to come up, but they couldn't come up. They slid down. There's one guy is on top, I think. One guy is like.
Yeah, I don't know this guy. I know her and him.
माथि आउने उनीहरूको त्यहाँबाट हामी माथि आएर अनि त्यो बाटो हुँदै यता आएको अवस्था। सो हाम्रो पमितेश भाइले गाइड गर्दैछ मारालाई। माराको मरिसक्यो जोस जाँगर सबै। ओ त्यहाँ तलबाट अर्को मान्छे आउँदैछ, यहाँको बाटै बाटो गरेर त्यही बाटोबाट हामी माथि आएको। यो धारलाई चाहिँ युबिलियस ग्राट भन्छन्। अनि त्यसबाट धारै धार भएर पनि फेरि त्यो माथिको चुक्सपिचे जान सकिन्छ, तर त्यो चाहिँ भेरी डिफिकल्ट रुट।
केही बेरमै छिचोलिएला भनेको बाटो हाम्रा लागि पनि निकै अप्ठ्यारो भयो।
अघिसम्म सबै वेदर राम्रो थियो, बिस्तारै दिन ढल्किँदै गयो अनि वेदर पनि यस्तो हुँदै गयो।
मौसम पनि प्रतिकूल बन्दै गयो अनि अन्तिम केबल कारको समय पनि नभ्याइने डर हुन थाल्यो।
And how was the hike?
Exhausting.
Same for me. I've done it like 3 times already.
Not this one, but the Stopfelsee route.
But the Stopfelsee is like more easy, I guess. I think so. It's not that long, okay? It's like a bit shorter.
It's 8 kilometers.
Yeah.
But this is like 10 kilometers and way too steep. There are more people front.
Oh.
So it would look like a long trail of people. ल, हामी चाहिँ लास्ट 10 मिनट चढ्दैछौँ। त्यहाँ तल एकजना एकदम थाकेर फलामको डोरीमा अङ्कुशे गाडेर त्यहीँ झोक्राएर बसिरहेको थियो। त्यसलाई हल्का पानी सानी खुवाएर अनि ए अब त 50 मिटर मात्रै छ भनेर गफ लगाइदिएको। अब छन त कति छ ठ्याक्कै थाहा छैन, तर माथि चुक्सपिच्चेको ऊ चाहिँ देखिँदैछ। अब चाहिँ हामी पनि अन्तिमतिर आइसकेका छौँ। यसपछि केबल कार अनि घर। कस्तो लाग्यो त यो हाइक पुरै?
मजा आयो सोच्यो भन्दा अलिकति लामो चाहिँ लाग्यो।
है। टायरिङ पनि छ नि, थकाउने खालको।
थकान अलिक बढी भयो आज।
ल ठिक छ, अब घर गएर मस्तले सुत्नुपर्छ। भोलि 9 बजेको अलार्म लगाएर।
होम अफिस जानुपर्छ भोलि।
Some sugar, he needs some sugar.
At the moment we are late as
मारा पनि आइसक्यो। अब हाम्रो टोली सक्यो, तर एकजना त्यो त्यहीँ रहने भयो। यो ब्लम्सग्राट जाने बाटो अघि देखेको मान्छे यहीँ देखेको। यो चाहिँ हाम्रो चुक्सपिच्चे जाने बाटो। ठ्याक्क माथि गेफल क्रुज देखिँदैछ, the golden one. तल चाहिँ त्यो केबल कारको घरहरू सबै ग्लेसियरले भरिएको हुनुपर्ने हो, अहिले चाहिँ सबै सुक्खा छ।
चुचुरामा केही तस्बिर लिएर हामी हतार हतार केबल कारतिर झऱ्यौँ।
Ah, hier? Ist da die Bahn? Wo ist denn die Bahn?
अनि उता जाने होला नि त, कसरी जाने हो त?
बाटामा भेटिएका अर्धचेत मान्छेका बारेमा प्रहरी र हिमाली उद्धार टोलीलाई खबर गरेर थोरै भए पनि मनको ग्लानी मेटायौँ। हिमालमा सँगै उक्लनेलाई बाटामा छोडेर अघि बढेको या झरेको घटनाहरू बारम्बार आइरहन्छन्। यसपालि हामी आफै पनि त्यसैमा पर्यौँ। थकान र डरले यति कमजोर बनाएको हुन्छ कि मान्छेमा आफू बाँच्ने उत्कट चाहना बाहेक कुनै पनि खालको संवेदना बाँकी रहँदैन। नरक उपत्यकाको चढाइपछि यो बाटोलाई नरकको नामसँग जोडिनुको अर्थ पनि बुझे झैँ लाग्यो। बाटोको अप्ठ्यारो त्यस्तै, उक्लँदाको थकान पनि उस्तै, अनि बेला बेला आइपर्ने मानवीयताको जाँचको अप्ठ्यारोमा अनुत्तीर्ण हुँदाको खिन्नता पनि त्यस्तै। सोच्नलाई अरुलाई पनि लगेर जाने सोचेको थिएँ, तर एकै दिन चढ्ने गरी माथि जानलाई सायद अनुभवी बाहेकका कोही कसैलाई पनि यो बाटोमा हिँडाउँदैन होला। अपरिचित आरोहीलाई जस्तो छोडेर जान पनि त मिलेन, अनि नछोड्दा आफै नै पनि अप्ठ्यारोमा परिने। हामीभन्दा पछिका जोडीको पनि त्यही अवस्था थियो। तिनीहरू पो आए कि आएनन्, अनि ती टुप्पामा पुगेका आरोहीको के भयो होला?